हेलो साथीहरू, सबैजनालाई नमस्ते।
हेलो नमस्ते, welcome छ फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा।
हाम्रो युट्युब
अनि आज चाहिँ हाम्रो रहेको छ यहाँ
तपाईँहरूले देखिसक्नुभयो साथीहरू के के छ भने नि, हाम्रो चाहिँ ढिँडो स्पेसल आज चाहिँ ढिँडोको मुकबाङ गर्ने भनेर हामी दिदी बहिनी चाहिँ आएको छौँ। अनि यहाँ चाहिँ हाम्रो रहेको छ सुँगुरको खुट्टा साथीहरू, दामी बनाएको छौँ।
त्यसको सुँगुरको खुट्टा, त्यसमा रहेको छ झोल, त्यसपछि
झोल चाहिँ यहाँ हामी छुट्टै बनाएको छौँ। यस्तो पनि हुन्छ छाला, त्यो चाहिँ नबोल्न, म बोलेपछि त्यो के गर्नु, कट गर अब।
ल ल बोल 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 ल बोल त, नगर्नु यतिको बोल न।
अनि होइन आज चाहिँ साथीहरू हाम्रो चाहिँ यो के छ भने यहाँ चाहिँ हाम्रो विशेष मुकबाङ चाहिँ हाम्रो ढिँडोको गर्ने भनेको छौँ। अनि ढिँडोसँग चाहिँ हामी के खाँदैछौँ भने यहाँ चाहिँ हाम्रो रहेको छ सुँगुरको खुट्टा साथीहरू, खुट्टी बनाएको छौँ, खुट्टी। अनि त्यस पछाडि हाम्रो छुट्टै यहाँ झोल देखाइदेऊ, झोल छ यो, यहाँ चाहिँ झोल।
झोल
अनि यहाँ चाहिँ हाम्रो भात पनि छ थोरै, अनि यो भात पनि खाने। अनि अकबरे देखिहाल्नु भयो। अनि हाम्रो स्पेसल फेरि गुन्द्रुकको अचार, यो चाहिँ रेन्चु राईले बनाएको अर्ग्यानिक गुन्द्रुकको अचार।
अर्ग्यानिक अर्ग्यानिक
अनि यहाँ चाहिँ सब्जी, यो चाहिँ नानाको सब्जी हो।
मासु धेरै यहाँ
अनि यो चाहिँ मैले चाहिँ मासुमै मनपर्छ सब्जी, अनि यहीँ लगाएको छु मेरो चाहिँ, उसको चाहिँ छुट्टै हो।
पुरा सही हो। अब let's go guys,
सबैले हेरेर माया गरिदिनु होला साथीहरू, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला।
like subscribe. मेरो ठुलो धेरै तेरो सानो भयो क्या हो। ल सुरु सुरु
वाउ, अचार पनि खानुपर्छ, मिठो छ है, छुट्टै क्या टेस्ट नै अर्कै।
दामी।
ढिँडो खाने अनि यस्तो फेरि अचार।
यो दामी भएको छ जान्छ।
यो चाहिँ फेरि हाम्रै घरमा फलेको नि अकबरे खोर्सानी, पिरो रहेछ।
दामी
यस्तो साग मलाई मनपर्छ नि त। अनि यो चाहिँ मैले चाहिँ यो लास्टमा मासुमै लगाइरहेको हो। अनि नानाहरूले चाहिँ अरूले चाहिँ भुटेको। गुन्द्रुकको अचार खान मिठो, खुट्टा पनि यस्तो मिठो छ नि साथीहरू, हेर्दा यस्तो देखिरहेको छ, अलिक पाकी गएछ अब त।
धेरै पानी छ अलिक।
यो खुट्टाको हड्डी चबाउनु चाहिँ मलाई यस्तो मिठो लाग्छ।
मासु तान्नु अलिकति
चम्चीले कि हातले त
यत्तिकै यहीँ खाइदिनु पऱ्यो म त है।
बल्दैछ। आमामा, यस्तो ठुलो ठुलो खुट्टीको मासु साथीहरू, यस्तो मजा आउँछ नि। यस्तो खानु चाहिँ मलाई मजा आउँछ क्या, घरिघरि यस्तो यस्तो खुट्टा मजाले उसिनेर। हामी चाहिँ गाउँमा हुर्केको मान्छे भएर होला ढिँडो साह्रै मनपर्छ है। भात पनि खाऊ है। किन मासु निकाल न।
खाना म पनि खान्छु खाना।
गुन्द्रुकको अचार पनि मिठो भएको छ है।
मच्छीले कहाँबाट टोक्दैछ क्या हो?
तिम्रो बस्ने तरिका चाहिँ के हो?
सजिलो हुन्छ नि त। हड्डी झन्डै धेरै पाकिहालेछ क्या।
अन्त भात पनि आमामा कत्रो भएछ हौ, धेरै भयो।
कस्तो दामी छ नि अचार। पिरोमा पिरो।
साग खाऊ तिम्रो।
यस्तो सानो भए पनि खोर्सानी केही पिरो छ।
यस्तो मलाई यो खुट्टाहरूको यस्तो रस चाहिँ कस्तो मिठो लाग्छ हौ। अब चाहिँ भात पनि खानु पर्ला अलिकति है। यस्तो सागसँग घोलेर यस्तो झोल लगाएर खोर्सानी कराममा। बोसो पनि मलाई चाहिँ मनपर्छ क्या यो दलेर उसिनेको चाहिँ, नउसिनेको चाहिँ खान सक्दिनँ।
म त ढिलो सक्ने क्या पहिला, दामी भयो नि त।
हो।
भुटी पनि रहेछ।
भातसँग चाहिँ गुन्द्रुकको अचार झन् मिठो हुन्छ ल। ला पिरो मिठो छ साथीहरू। यो गुन्द्रुकको अचारमा कति लाग्दैछ? चारवटा होइन?
चार चार।
यो पनि यहाँको घिउ अकबरे छुट्टै फेरि। यो सबै खाऊ।
खाना तैँले आधी खाना।
मैले खाँदिनँ।
पिरो।
दामी छ नि। ल हौ, भात पनि खाऊ न। माग बल्दैछ। साग त यस्तो मिठो हुन्छ नि उसिनेको सुँगुरको मासुमा लगाएर यस्तो चट्ट। आउनु दिएन रहेछ नि त।
कस्तो पिरो यो। म त यस्तो मजाले खाइदिन्छु खुट्टा। तरकारी खाऊ, निकाल्दै आफै निकालेर खा।
के होस् न, हड्डी धेरै पाकेर धुतेछ क्या।
साथीहरू म चाहिँ ढिँडो खानु सकिनँ, धेरै खाएँ, यति थोरै उफ्रियो। म चाहिँ भात नै खाएँ ल, टन्न भात खाएँ नि त।
यहाँ भित्र उयो पनि रहेछ।
के
गर्ने आउँदैन त फेरि।
यो गुन्द्रुककै अचार खानु पऱ्यो, मजाले हड्डी हाल्यो, साग पनि रहेछ, भात पनि खाऊ न।
टोक्नु सक्ने हड्डी भएको छ नि त।
ल तिम्रो भात ल,
म खाँदिनँ भात, तिमी खाऊ। त खाऊ। तिमी भनेको अलिक पचेन जस्तो।
मैले धेरै खाइसकेँ, म यो चाहिँ खानु सकिनँ, खाइहाल न मासु। अघि कस्तो पिरो भयो र। यस्तो मजाले खाइयो नि साथीहरू, यस्तो मजाले खाइयो, आम कुरै नगर्नु। अघि कति थियो अहिले कति भयो। ढिँडो खाऊ न यो पनि ल,
मेरोमा कता थियो ढिँडो देखिन्छ होला।
मिठो भयो।
दामी भयो, तर धेरै भएछ साथीहरू, धेरै भएछ।
हो त्यो भात खाऊ न झोलसँग, खोर्सानी।
पिरो छ अचार, पिरो सबै पिरो।
यति धेरै गुन्द्रुकको अचार पनि खाइसक्यौँ हो साथीहरू। आमा यस्तो पिरो थियो फेरि, चारवटा अकबरे लगाएको नि त।
पुग्यो, खाइहाल न त्यो मासु। अब यति चाहिँ सकेनौँ, तपाईँहरूले माइन्ड नगरिदिनु होला भन्दै भयो।
हामीले बल गरेकै हो।
बल गरेकै हो। यहाँ अब प्लेट पनि देख्नु सक्नुहुन्छ नि त होइन, कत्रो छ नि। यहाँ फुल थियो होइन, अनि त्यो ढिँडो देख्दा सानो देखे पनि होला तपाईँहरूले, तर नजिकबाट हेर्दा चाहिँ यति चाहिँ थियो होला एउटाको भागमा।
ठुलो होइन, ढिँडो चाहिँ कत्रो थियो। खाँदियो।
सब अलिकति मात्रै बाँकी रह्यो, ए सानो। अनि भात पनि मैले एक गोटी नै यस्तो गरेको थिएँ, लगाएको थिएँ, मैले सबै भात त खाएँ। तरकारी पनि हेर्नु कति खायौँ, झोल। अब अचार सचार त सकियो। त्यति भन्दै साथीहरू आजको हाम्रो मुकबाङ चाहिँ यही अन्त गर्न चाहन्छौँ। फेरि फेरि आउनेछौँ। सबैजनाले लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। लास्टसम्म हेरेर माया गरिदिनु होला। फेरि पनि हामी अर्को new vlog, new video, new mukbang लिएर आउनेछौँ। त्यसो भन्दै हजुरलाई Bye bye.
ल ल, बाई बाई।